लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आमा, जय मसीह।
जय मसीह।
तपाईँको नाम के हो नि?
मेरो नाम सन्त कुमारी।
घर कहाँ नि हजुरको?
मेरो घर?
हजुर।
पहिला मेरो घर थाक।
थाक। ए, कास्कीको थाक हो?
कास्कीको थाक हो।
ए, हजुरको परिवारमा को को हुनुहुन्छ नि अहिले?
अहिले मेरो परिवारमा माइलो छोरो, जेठो छोरो, छोरीहरू छन्, के अरे आफ्नो आफ्नो घरमा छन्।
ए, तपाईँ चर्च जान थाल्नुभएको कति वर्ष भयो नि आमा?
म चर्च गर्न के अरे चर्चमा गएको भयो 18-19 वर्ष भइसक्यो।
18-19 वर्ष भयो है। कसले भनेर जानुभएको नि? कसैले फकाएर हो कि अथवा जबरजस्ती गरेर हो कि अथवा आफ्नै इच्छाले जानुभएको आमा?
पहिला म आत्मज्ञानमा हिँडेर कतिचोटि उहाँ काठमाडौँ गएर महाराजको दर्शन पनि गरेँ।
आत्मज्ञानमा गएर।
आत्मज्ञानमा गएर त्यो महाराजको दर्शन नि गरेँ, आत्मज्ञानमा नि गएर ऊ गरेँ। अनि त्यहाँदेखि त मलाई के अरे यो चर्चमा जाने भन्ने यो आत्माले कति सोचेको थिएन। के गरेर पछि मेरो बुढाले के भन्यो भन्दा, बुढी हामी हिन्दू धर्म छोडिदिउँ, परमेश्वरमा जाऊँ। परमेश्वरमा गएपछि मरेर गयो भने छोराबुहारीले हेला गरे पनि विश्वासीले उठाएर लान्छन्, विश्वासीले ऊ गर्छन्। चर्चमा जाऊँ बुढी, छोडिदिउँ, के अरे यो हिन्दू धर्म आत्मज्ञान छोडिदिउँ भनेर भने के बुढाले। त्यसो भने, अनि त्यहाँबाट पहिला त्यसो भने, पछि फेरि लौ त नि भनेर उसमा जाँदाखेरि फेरि बुढो पछि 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 सरे, अगाडि बढेनन्। अब म पहिला जुन कुरो गर्नु गऱ्यो, म अब के अरे परमेश्वरमै जान्छु, सबै थोक मेरो लाइफ सबै थोक छोडिदिएँ, म परमेश्वरमै जान्छु भनेर अनि म विश्वासमा गएको। अनि म गएको 5 महिना 6 महिनामा बल्ल मेरो बुढो गएको।
ए, भन्नलाई चाहिँ हजुरबाले जाम भन्नुभयो, तर पछि उहाँ चाहिँ फर्कनुभयो, हजुर चाहिँ निरन्तर जानुभयो है?
निरन्तर जानुभयो।
कति राम्रो। अनि हजुरलाई त्यहाँ गएपछि के कुरा मन पर्यो नि आमा?
त्यहाँ गएपछि मलाई के कुरा के अरे कस्तो अर्काको ढाँट छल, अर्कालाई झुटो, यताउता चोर चकार यताउता मलाई केही पनि मन परेन क्या।
केही पनि नहुँदो रहेछ त्यहाँ?
केही पनि नहुँदो रहेछ। त्यो प्रभुको जुन रीतिथिति छ त्यही थिति मन पर्यो मलाई।
ए है।
अझै पनि मलाई अरू थोकको केहीको सम्झना छैन बाबु। आफू जान सके नि नसके नि, परमेश्वर मेरो मनमा उही परमेश्वरै लिएर हिँडेको छु मैले।
परमेश्वरले धेरै मान्छेको जीवनमा रोगहरू निको पारेको भन्छन्, होइन? अनि एकदमै आनन्द आएको, शान्ति मिलेको कुराहरू भन्छन्। हजुरलाई त्यस्तो केही पाउनुभयो कि भएन? रोग लागेको निको भएको अथवा शान्ति मिलेको त्यस्तो कुरा केही मिल्यो कि मिलेन?
अब के अरे पहिला मलाई त्यहाँ उसमा नजानेसम्म मेरो मन कहिले केही सोच्ने, कहिले केही सोच्ने, कहिले केही सोच्ने हुन्थ्यो क्या। जब म प्रभुमा, परमेश्वरमा गएँ, परमेश्वरमा त्यसरी गएको किन भन्दाखेरि, वर्ष दिनको दसैँ आयो, अब हिन्दू धर्ममा त टिको टालो सबै हुने है। वर्ष दिनको दसैँ आयो, अनि यहीँ थिएँ म, त्यतिखेर म हिन्दूमै थिएँ। दुई तिनपल्ट त काठमाडौँ गएर यसरी महाराजजीको दर्शन गरेर आएको म।
महाराजजी? महाराजजी भनेको को हो नि आमा?
के अरे प्रभु येशू, के अरे परमेश्वर के, महाराजजी भन्ने, गुरु महाराजजी भन्ने के अरे यो हिन्दू धर्मको ऊ।
ए गुरु।
गुरु, हिन्दू धर्म।
त्यो गुरुको नाम थाहा छ हजुरलाई?
के अरे त
साई बाबा त होइन?
मलाई थाहा के अरे बिर्सेँ।
बिर्सनु भयो?
अनि त्यसरी के अरे ऊ गर्दाखेरि अनि आजा पूजा अब यो उसमा त हिन्दू धर्ममा त सरसङ्गतिमा त अब आजा पूजा यता टिको टालो सबै हुने भयो कि। अन्त वर्ष दिनको दसैँ आएको अनि छोराबारी त्यो टिको लाउन आउने छन् भनेर बिहान उठेर झाडु पोतो गरेर घर पोतेर धुप बत्ती गरेर अनि फुल जमरा सजाएर छोराबारी टिको लाउन आउँछन् भनेर माइलाको बुढाबुढी टिको लाउन आउँछन् भनेर त्यतिखेर बुढो बाजे थिए कि स्वर्ग भएको थिएनन्। आउँछन् भनेर सबै छान गरेर भात तिउन पकाएर ठिक्कै गरेर बसेको 10-11 बज्न लाग्यो, आएनन्। त्यतिखेर कान्छो छोरो जहाँ रौसी यताउता खाँदैन थियो, पढाइ राम्रो थियो क्या मेरो छोरो कान्छोको। अनि दाइ भाउजू न रौसी खाएर झगडा ओगडा गरेर आएनन्, न ससुराली गए जात बाबु भनेर त्यसो भनेको त मलाई साइकल खोजिदिए जान्छु, न त जान्न, हिँड्न झ्याउ लाग्छ भन्यो। अनि गएर त्यो ठुल्दाइसित साइकल मागिदिएर अनि त्यो बेलामा वन वनै थियो, यस्तो बाटो पनि थिएन क्या। साइकल मागिदिएर अनि लिएर गएको त उहाँ गएको त तपराया भाउजूले त के भनिछन्, दाइ भाउजू त भिरचुक गइसके, अघि नै कुम्लो काम्लो गरेर कर कोसेली गरेर गइसके भन्छ। अब जाऊ र तिमी के अरे टिको लाऊ अनि बाबुआमालाई भात खाने भन भनेर भनिछन् क्या यमप्रसादको के अरे उसो तपाईँ भाउजूले त्यसो भनिछन्। अनि दाइ भाउजू त घिर्चुक गएर आमा तपाईँ माइजूले भन्थिन् भनेर भने। अनि त्यहाँदेखि त मेरो मन त बसो बसोकै एकदम मन दुख्यो क्या, मन दुख्यो। अनि
भनेपछि त हजुर कहाँ टिको लाउन आउने मान्छे अन्तै जानुभयो, ससुराली जानुभयो।
ससुराली गएको।
ए, तपाईँलाई मन दुख्यो।
ससुराली गयो, मन दुख्यो। अनि त्यहाँबाट बुढालाई, ए बुढा ल के अरे मैले फुल जमरा सजाइदिएछु, छोरालाई लगाइदेऊ, मलाई टिको लगाइदेऊ, भात खाऊ भन्यो बुढालाई। अनि बुढाले छोरालाई लगाइदिए, मैले पनि छोरालाई लगाइदिएँ, अनि बुढाले मलाई लगाइदिए। अनि खानासाना खाइयो। अनि त्यहाँदेखि त मलाई त जति सोच्छु, जति यो मनले जति उ गरेर ल्याउँछु सोच्छु, मलाई हिन्दूतिर गएन बाबु, मलाई यीशु धर्मतिरको सम्झना भयो।
ए।
परमेश्वरमा गएर जो हुन्थ्यो हुन्थ्यो भनेर भने। अनि त्यति गरेर अनि त्यहाँबाट बुढालाई, ए बुढा अब के अरे यो आत्मज्ञान स्यान छोडिदिउँ, अब यसो परमेश्वरमा जाऊँ हामी दुइटै बुढाबुढी गएपछि कसैको क्रिया कार्य पनि चाहिएन, केही पनि चाहिएन, जे गरे पनि प्रभुले गर्छन्, जाऊँ भन्यो त म त जान्न, जाने भए तँ जा, म त जान्न भने बुढो झ्याङ्गै झ्याङ्किए। अनि नगए नगइरह भनेर अनि त्यहाँदेखि त मैले त्यो दिन त्यो दसैँमा त्यति लगाएको थिएँ, त्यहाँ त मैले सबै थोक परमेश्वरतिर गयो क्या मेरो मन। परमेश्वरतिर गएर अनि मैले ग्रहण गरेँ। मैले ग्रहण गरेको 6-7 महिनामा बल्ल बाउले ग्रहण गरेको हुन् कि।
ए।
अनि ग्रहण गरेर अनि परमेश्वर गएको थिएँ। अनि त्यहाँ त मलाई केहीको यो हिन्दूतिरको भनेपछि केहीको छैन।
केही मन परेको छैन। हजुरको आफन्तहरू, छोरा बुहारी नाति नतिनाहरू होइन, आफन्तहरू होला नि होइन, उनीहरूले हजुरलाई के भन्ने जब हजुर चाहिँ येशूमा जानुभयो नि, के भन्नुभयो अरूले?
अरूले के भन्ने हो, यसो त के अरे गयो भनेर छोराबुहारीहरूले त तिमीहरूले पकाएको खाना नि खान्नौँ तिमीहरू त्यस्तो के अरे उसमा गएको धर्ममा गएको मान्छे हामी पकाएको नि खान्नौँ भन्दैन थियो र। भन्ने के अरे खाए खाऊ नखाए नखाइरहु म जुन दिन म प्रभुको के अरे ऊ लिएँ थिएँ, अब जे भयो भयो, मेरो लेखी सब त्यज्छु, म परमेश्वर त्यज्दिनँ भनिदिएँ।
ए हो। अनि पछि खानुभयो तपाईँले पकाएको?
पछि पछि त खाएँ नि।
ए। अनि हजुरलाई बाइबल पढ्न आउँछ कि आउँदैन आमा?
आउँदैन, पनि छैन बाबु।
आउँदैन है? अनि येशूको बारेमा भएको बोलेको कुराहरू त बुझ्नुहुन्छ नि होइन?
त्यो उहाँ सुन्नुहुन्जेल सबै बुझ्छु। अनि फेरि पछि के अरे घरमा पुगेपछि भुल्छु।
घर आएपछि बिर्सनुहुन्छ।
त्यसरी भुल्यो नि। अनि फेरि बेलुका पनि सुत्ने बेलामा पनि यो आत्माले जो सम्झाउँछ उनको नाम नलिएसम्म म सुत्दिनँ बाबु।
ए, प्रार्थना गर्नुहुन्छ?
गर्छु। के अरे बिहान पनि, बिहान उठ्नु गरेर उठेर घौटो परेर जो यो आत्माले जाने आउँछ आउँछ भन्न त्यो भन्छु, अनि गरेर अनि सुत्छु।
ए।
मलाई परमेश्वरको के अरे सम्झना सम्झना सबै मलाई प्रभुै छन्। प्रभुै छन्। मलाई अरू थोकको केहीको सम्झना छैन। अहिले हिन्दू धर्म कतै नाचगान भयो भने मलाई कतै जान मन लाग्दैन।
जानुहुन्न।
घरमै बस्न मन लाग्छ, कतैतिर मन लाग्दैन। बरु सक्यो भने परमेश्वरको लागि जहाँ भने नि पुग्नु मन लाग्छ फेरि।
अनि हजुरको परिवारमा अहिले को को छ नि येशूमा आउनु भएको?
मेरो परिवारमा को के को हो नि येशूमा आएको एउटा यही के अरे छोरी हो के अरे।
ए, एउटा छोरी। अनि छोराहरू त आउनु भएको छैन?
छोराहरू आएको छैन।
एउटा छोरी मात्रै प्रभुमा आउनु भएको छ।
छोरी मात्रै आएछ, एउटा साइली छोरी आएछ, उहाँ काठमाडौँ पुगेकी। साइली छोरी नि परमेश्वरमै छ।
ए।
काइली छोरी परमेश्वरमै छ।
अनि हजुरले प्रार्थना गर्छु भन्नुभयो आमा, होइन? प्रार्थना गर्दाखेरि अहिले कति 18-19 वर्ष भयो, कहिलेकाहीँ परमेश्वरले हजुरलाई केही दर्शन, केही सपनामा अथवा विपनामा केही कुरो देखाउनु भएको छ कि छैन नि?
मलाई के अरे परमेश्वरले के अरे सपनामा यो त के गरेर देखाउनु मलाई त्यो आत्मा, यो आत्मज्ञानमा के अरे ऊ मात्रै ग्रहण मात्रै गरेपछि, त्यो ग्रहण मात्रै गरेपछि त्यो सपनामा मलाई के अरे ए यस्तो खोला त्यस्तो सलल खोलामा मलाई एउटा के अरे यस्तै आधे आधे उमेरको मान्छेले, त्यस्तो मान्छेले मलाई सपनामा प्रसन्न गरेर खोलामा चोबर डुबायो क्या।
ए, सपनामा देख्नुभएको?
सपनामा हो, त्यो खोलामा त्यसरी डुबाएपछि अनि मैले के अरे म पनि डुबेको।
ए, बप्तिस्मा लिनुभएको?
बप्तिस्मा लिएको।
ए है।
अझै पनि मलाई लेख पढ्न नभए पनि बाबु मलाई कसै केहीको लालच छैन। उयो आफू उयो सके चर्चमा जान्छु, हिँड्न नसके नसक्दा नै उनको नाम लिन्छु।
कति वर्ष पुग्नुभयो आमा अहिले हजुर?
म अब के अरे म के अरे 93 भएँ।
ए, 93 वर्ष पुग्नुभयो है।
93 भएँ।
अनि हजुरको छोराछोरी आफन्तहरूसँग यसो भेट्दाखेरि येशूको बारेमा भन्नुहुन्छ कि हुन्न नि हजुरले?
के अरे उसमा जाने छोराछोरी हिन्दू के अरे भनेर के गर्ने, त्यो झ्याउलाउँदो कुरो नगर भन्छन् कि।
ए हो, जस भन्न चाहिँ भन्नुहुन्छ हजुरले। त अरूलाई झ्याउ माने पनि नमाने पनि हजुरले चाहिँ भन्न चाहिँ नछुटाउनुहोस् है, किनभने येशूको सुसमाचार सबैलाई भन्नै पर्छ। बाइबलले भन्छ, हरेक जातिले, हरेक मानिसले येशूको अगाडि घुँडा टेक्नै पर्छ भन्नुभएको छ, होइन? त्यस कारणले जसले जीवित रहँदै येशूलाई विश्वास गर्छ, त्यो मान्छे चाहिँ प्रभुको छोराछोरी हो र स्वर्ग जान्छ भन्ने कुरा चाहिँ हजुरले भन्न नछुटाउनु होला है आमा। अनि हजुरलाई अब अन्तिममा हजुरलाई केही प्रार्थना गरिदिन मन छ, के यो विषयमा प्रार्थना गरिदिनुहोस् भनेर केही अनुरोध छ?
अरूलाई, अरूसित प्रार्थना भन्छु नि।
हजुर, हजुर। होइन, अहिले हजुरलाई भन्नुहोस्, हजुरलाई धेरै मान्छेले हेरिरहेछन्, होइन? के को लागि प्रार्थना गरिदिउँ हजुरलाई?
मलाई के गर्ने, उयो परमेश्वरको तर्फबाट।
परमेश्वरले आशिष दिउन् भनेर प्रार्थना गरिदिने।
परमेश्वरले आशिष दिउन्, परमेश्वरले मलाई नछोडुन्, जता गए नि मेरो साथमा रहून्।
ए, हुन्छ आमा, ल, धन्यवाद छ हजुरलाई। परमेश्वरले धेरै आशिष दिउन्। यति लामो उमेरसम्म प्रभुले राख्नुभयो हजुरलाई। हजुरको सन्तानहरू पनि धेरै हुनुहुँदो रहेछ र हजुरले एक्लै भए पनि प्रभुलाई कहिले पनि छोड्दिनँ भन्नुभएको छ, होइन? प्रभुले हजुरलाई अझै आशिष दिनुभएको होस्। धन्यवाद आमा। जय मसीह।
जय मसीह।